हामी चाहिँ च्याट्टै आज यो पेनिफिन डाँडा चाहिँ हिँड्नु आएको होइन। हाम्रो यहाँ गोपाल गुरुजी अगाडि अगाडि च्याट्ट लिडम्यान होइन गोपाल? अच्छा छ त। अब यो माथि उकालो चढ्ने हो होइन। यहाँ चाहिँ वेदर चाहिँ आज घाम लाग्छ भन्थ्यो, तर खासै राम्रो त होइन। मान्छेहरू चाहिँ यहाँ सबै आइरहेको छ। ग्रुप अफ ग्याङ्स, हाम्रो लेडिजहरू। सञ्जय भाइ आज हाम्रो यहाँ ट्रेनर हो, लिडम्यान। अनि यहाँ मान्छे टन्नै आउँदैछ। मिसेस थापा, हाम्रो बहिनी, अनि यता दिदी आउँदै हुनुहुन्छ। अनि कमला बहिनी चाहिँ उता हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ यो पार्ट अफ ट्रेनिङ हो। ल, छोरी मान्छेहरू चाहिँ सरर जाँदै हो। अब हाम्रो चाहिँ ट्याक्क यो स्टार्ट भयो होइन वकिङको चाहिँ। अनि जाने डाँडा चाहिँ यो माथितिर हो है। घाम लागेर सेस पर्छ भन्ने जस्तो लागेको थियो, घाम चाहिँ लागेको छैन। तर यहाँ चाहिँ अन्धकारै रहेछ क्या। तर भारी चाहिँ चरप्पै बोकेको छ आज है। ए, हाम्रो यो अगाडिको ग्याङ हिँड्दैछौँ। र म चाहिँ छ्याट्ट भिडियो खिच्नै हिँड्ने गर्दा यस्तै छ है। ल, यो चाहिँ पेनिफिन। अब गाडी चाहिँ हामीले कार पार्कमा तल पार्क गऱ्यो। अनि यहाँ चाहिँ अलिक हिँड्दै आएको। ल, let's see कस्तो हुन्छ वक चाहिँ। ल, अहिले हामी पेनिफिनको यो डाँडाको उकालोमा हिँड्दैछौँ होइन। यता यस्तो दामी दामी सिनहरू छ। अनि आज चाहिँ खास घाम लाग्छ भनेर चाहिँ आएको, घामको त अनुहारै देख्न पाइएन। खास टेम्परेचर हेऱ्यो भने चाहिँ पक्का पक्का आज हाइएस्ट चाहिँ अप टु 25 छ कि खास खासमा। हाम्रो फ्यामिलीहरू चाहिँ अगाडि चारजना दिदी अनि बहिनीहरू अनि मिसेस थापा अगाडि छ, दुईजना भाइहरू। अनि हाम्रो कार पार्क चाहिँ यहाँ तल थियो होइन, कार पार्क त्यहाँ गरियो। अनि सर्लक्क अहिले चाहिँ यसरी आइएको छ है। म चाहिँ आज चरप्पै भारी बोकिरहेको छु। यो चाहिँ मेरो पार्ट अफ ट्रेनिङको लागि हो। हिजो पनि एराउन्ड 10 टु 12 केजी, झन्डै डिस्टेन्स पनि 10 टु 12 नै गरेको। हिजो चाहिँ अब डाँडा त साह्रै ठुलो त थिएन होइन, तर आजको चाहिँ पक्का हाइकिङ रुटै हो यो। अनि यो चाहिँ वर्ल्ड्सको वान अफ the एकदम फेमस डाँडा पनि हो क्या यो पेन वाइ फेन भन्ने। अनि झन्डै अघि भने जस्तो 1085 metre from the sea level ठिकै हुनुपर्ने हो। कति मान्छे फर्किसकेछ, हामी चाहिँ उकालो भर्खर जाँदै हो। अहिले यहाँ कति भयो बिहानको? भर्खर 8:30 मात्र हुँदैछ यार, यस्तो पो छ त है। ल, let's see. ल, ब्रेकन्सको बाटो। यो चाहिँ खास इजी रुट हिँडेको हामी होइन। मान्छेहरू चाहिँ माथि जाँदैछ, कोही झर्दैछ। हाम्रो ग्याङ चाहिँ ठ्याक्क अगाडिको दुई दुई दुईजना भएर हिँड्दैछ। म चाहिँ लास्टमा जहिले यस्तै हो क्या। I am a video man. Hat. आज चाहिँ हिँडेकै हुन्छ होला यार, माथि हिँड्दा हिँड्दा। तर राम्रो छ किन गर्मी भएको चाहिँ सेस पर्थ्यो, तर चिसोले गर्दा ठिकै हुने भयो है। ल, अहिले हामी हिँडेको झन्डै 45 प्लस जस्तो हुनु लाग्यो, तर जम्मा डिस्टेन्स चाहिँ धेरै हिँडेको छैन होइन। उकालो भएर एराउन्ड 2K जस्तो होला, तर पनि हिँड्दा चाहिँ कन्टिन्यू छ। एउटा मिनी ग्रुप चाहिँ तल भयो, म बिचमा, मिसेस थापा र एकजना बहिनी चाहिँ यहाँ अगाडि गएको छ, तर यो हुस्सु लगाएर देखेकै छैन। झन्डै 150 मिटर अगाडि छ तिनीहरू चाहिँ। अनि एउटा ग्रुप चाहिँ 100 मिटर फेरि यहाँ तल है, यस्तै डम्मै भएछ। अनि कपालबाट चाहिँ अगाडि हो कि यस्तो चाहिँ। अब यतिखेर यस्तोमा छुट्टियो भने चाहिँ बाटो तलमाथि भयो भने चाहिँ मान्छे भेट्दैन, देख्दैन, चिन्दैन। त्यही भएर ग्रुपमा हिँड्नु चाहिँ जरुरी छ होइन। तर यो चाहिँ एक्चुअल कम होला। तर आज चाहिँ त्यतिकै नर्मल हिँड्न आएको, माथि गएर पर्खिन्छौँ, त्यहाँबाट चाहिँ फेरि सँगै जाने हो। प्लान चाहिँ 20K छ, तर होपफुल्ली 10 टु 15 चाहिँ भ्याइन्छ कि।
यो वेदर अनि बाटो लड्दा है यस्तो छ, तर नि हेर्नु न पसिना चाहिँ मिठो आइरहेछ। ठिक छ त। ल हेर्नु जाउँ माथिबाट चाहिँ कतै वेदर क्लियर हुन्छ कि। गोपाल के हो यार, हिँडेकै भयो त होइन? मौसमले क्या यस्तो उज्यालो देख्ला भनेको छैन यार। ल तिमीलाई भेटेँ यार म त। ठिकै हुँदैछ। ल अहिले चाहिँ हामी चाहिँ यो ट्याक्क तलबाट आउँदा आउँदै यो जङ्सनमा आयो होइन, यताबाट आउनु पऱ्यो यता। ए हजुर हजुर आउनुहोस् आउनुहोस्, प्रब्लम छैन, यहाँ ब्रेक एकछिन। ल दिदीहरूलाई एकछिन 5 मिनट्स ब्रेक। हजुर देउराली आयो, देउराली। यहाँ हाम्रो दुईजनाहरू चाहिँ चट्ट यता यहाँ अब त तेर्सो हो हजुर।
यस्तो उकालो छैन अब त।
ए ल ब्रेक ब्रेक ल।
टाउको दुख्यो भने भन्नुहोस् है दिदी।
रुमाल चाहिन्छ पुस्ने, मेरो रुमाल खोज्नु।
यता हो नि कन्ट्रोल होइन, कता हो? यता यता यो हो नि त।
ल अहिले चाहिँ है हामी ट्याक्क योमा आयो, ठ्याक्कै उकालो भएर एकछिन अब अन्धकार छ है, केही देखेको छैन। घाम लाग्यो भने चाहिँ पक्का पक्का चाहिँ गर्मी हो, तर समस्या त्यही भयो कि, तर प्रब्लम छैन। एकछिन यहाँ ब्रेक हुन्छ, यो यिनीहरू रेस्ट गर्छ, त्यहाँदेखि जाने हो। ए ठिक छ त हौ है, रमाइलो छ जिन्दगी। ल let's go. ल अहिले चाहिँ होइन एकछिन हावाले यो कुहिरो स्वाट्ट सारेको थियो, त्यो भएर यो माथिको डाँडा हल्का देखेर रमाइलो भएको थियो है, यता पनि उज्यालो भएको थियो। अहिले चाहिँ फेरि स्वाट्टै फेरि ल्यायो हावाले है। अब हामी जानेछौँ, जस आशा छ फेरि खुल्छ होला, तर यो हावा चाहिँ आउने जाने आउने जाने भएर ठिकै भएको छ है। यसले चाहिँ एकछिन खुल्छ फेरि जान्छ, एकछिन खुल्छ फेरि जान्छ। ल अहिले चाहिँ हाम्रो ग्रुप माथि डाँडातिर हिँड्दैछ। टट्ट भाइले यहाँ बिचरा दिदीको झोला, बहिनीहरू दिदीहरू विशेष त अगाडि अगाडि। आज यस्तै मिठो भएको छ है वेदर चाहिँ, अहिले त दामी भएको छ। एकछिन ब्रेक गरेर हिँडेको, जस झन् आकाश च्याट्ट खुल्यो कि, तल त स्टिल फेरि तुवालै हो नि त, यहाँ माथि मात्रै खुलेछ अहिले, अघि चाहिँ तल पनि अन्धकार थियो, अहिले माथि पनि अन्धकार थियो। यस्तो दामी चाहिँ हेर्नु चाहिँ तल त फेरि दामी हो नि त है। हामी यति माथि आइसक्यो क्या, तलबाट आएको हिँड्दैछ मान्छेहरू। उज्यालो भएको यहाँ फोटो खिच्नलाई सब हतार भइरहेछ। अहिले चाहिँ क्लियर भएर होइन दामी भएछ। अझ मान्छेहरू माथि माथि छ, यो बाटो तेर्सो तेर्सो गयो भने ठ्याक्कै तल अर्को डाँडामा पो त्यहाँनिर पुगिन्छ होइन, त्यहाँ देख्न सक्छौ मान्छेहरू हिँडेको, त्यही पुग्ने हो बिस्तारै। ए दिदीहरू आउनुभयो, अरू फोटो खिच्दैछ होला त्यहाँ तल। अन्त दामी है कुहिरो कस्तो मजाको होइन, दामी भ्यू देखेछ अहिले चाहिँ। पछाडि ट्याक्कै यो कुहिरो चाहिँ लो लेभलमा भएर हरामी देखेछ अहिले चाहिँ है। दामी या दामी छ, दामी दामी दामी। ल पेनफेनको डाँडा चाहिँ त्यो अगाडिको हो होइन। अहिले हामी चाहिँ यहाँनिर आइपुग्यो, यस्तो ढुङ्गै ढुङ्गा भएको हो होइन, दामी छ जस। ल कोही आएको छैन भने चाहिँ पछि यता आउँदा हुन्छ है। ल डाङ डाङ हिँड्ने हो अब यहाँ सर। ल आउँदा आउँदै अब यो ओह्रालो झर्दै हो, यहाँ ढुङ्गा ढुङ्गाको छ, एकछिन टाइम लाग्छ होला। मान्छेहरू हिँड्दैछ होइन, अनि जाने डाँडा चाहिँ त्यो हो, तर अहिले चाहिँ घाम त अझै दामी भएछ कि। ल अब चाहिँ हिँडिन्छ है, ढुङ्गै ढुङ्गा कत्राङ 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 गर्दै जाने हो। मेरो चाहिँ यो ओह्रालोमा चाहिँ अलिक घुँडाको समस्या भनेर बिस्तारै गरेको, तर कुद्यो भने त गुटुङ एकैछिन पुग्छु म, तर बिस्तारै झर्दैछु। ए यहाँ चट्ट गयो त्यो डाँडामा छ्याप्प जाने, त्यो चाहिँ पेनवाइफेङको डाँडा।
हामी ठ्याक्क ऊ त्यो तल जहाँ देखिएछ नि होइन, सुरुमा हामी यहाँ थियो, अघि जहाँ चाहिँ हामी ब्रेक भनेर एकछिन मानेको थियौँ, त्यहाँदेखि यो डाँडामा आएर फोटो खिच्यौँ होइन। त्यहाँ पछि अब चाहिँ हामी ठ्याक्क यसको ट्रिगर पोइन्ट आउन लागेछ। अब त्यहाँ पुगेपछि एकछिन फोटोसोटो हुन्छ, त्यहाँदेखि सकिहाल्यो नि। अहिले त घाम लगाएर उज्यालो भएर रिक्कै भयो नि। अनि बिहानै स्टार्टिङमा चाहिँ अन्धकार थियो, अहिले चाहिँ बल्ल रमाइलो भएको छ। लखरक लखर हिँड्दैछ है हाम्रो लेडिज ग्याङ च्याट्ट यहाँ अगाडि सर हिँड्दैछ दिदीबहिनीहरू, मान्छेहरू टन्नै छ आज चाहिँ। रमाइलो पनि भयो नि त यहाँ माथि उज्यालो भएर। यहाँ अगाडि देखिन्छ त्यो चाहिँ हाम्रो यहाँ गाजाको हाइएस्ट चढ्नुपर्ने पिक थियो। यो गएपछि हामी फेरि ओह्रालो झर्छौँ होला बिस्तारै। ल अहिले चाहिँ हामी यो पेन वाइफेन होइन, अहिले चाहिँ 886 मिटर देखाएको छ, तर यसमा चाहिँ हाइएस्ट चाहिँ 1000 कति छ क्या। जस अब आज टुप्पोमा आयो भनौँ न, अर्को दिन जाने जाने चाहिँ जस सो फार सो गुड। डाँडामा यस्तै छ है भ्यू चाहिँ है, सबैले रमाइलो गर्दैछ। अब एउटा ग्रुप फोटो हानिन्छ अनि त्यहाँबाट जाने। अहिले चाहिँ हामी माथि उकालोबाट फेरि ओह्रालो झर्दैछौँ होइन, त्यहाँ फेरि तल फेरि हुस्सु भेट्न सुरु भयो है। यहाँ तल ओह्रालो गएपछि भरे एकछिन एउटा डाँडामा जान्छौँ अनि डाँडा फर्किन्छौँ होला कि सायद। त्यो गऱ्यो भने चाहिँ फेरि यो उकालो ट्रेनिङ हुन्छ नि त। ल यो अहिले चाहिँ ओह्रालो चाहिँ मैले अलिकति अगाडि आएको कुद्दै अरूलाई छोडिदिएर पछाडि आउँदैछु उनीहरू गफ गर्दै गर्दै है। जति बिस्तारै हिँड्यो त्यति घुँडा दुख्छ भने म चाहिँ सुकिहालेँ कि। यो चाहिँ यो पेन वाइफेनको ओह्रालो फेरि यहीँ उकालो चढ्ने अहिले अन्त फर्किँदाखेरि चाहिँ यहाँबाट अर्को डाँडा जान्छौँ, त्यहाँनिर यसो ब्रेक गरिन्छ एन्ड then फेरि यहीँबाट फर्किन्छ। जस ठिकै छ। अहिले फेरि अब तल आएको फेरि हुस्सु लाग्यो भए ठिक हुन्थ्यो कि, सिन पनि देख्दैन थियो, यिनीहरूले फोटोसोटो खिच्ने पनि चान्सेस हुँदैन थियो होइन। अहिले यहाँ सिन राम्रो देखिएको डाँडामा क्लियर भएको, सबै बिजी भइहाल्यो नि। ल उनीहरू चाहिँ स्टिल माथि आउँदैछ, हाम्रो देख्न सकिन्छ गोपाललाई एक्लै झर्दै हो। त्यहाँदेखि माथि चाहिँ दिदीको टप देखेँ मैले, भाइ पनि आउँदैछ, लेडिजहरू पनि हिँड्दैछ हिँड्न चाहिँ, तर ओह्रालोमा अलिकति गाह्रो भएर हाम्रो दिदी चाहिँ अलिक बिस्तारै आउनुपर्छ। म चाहिँ तल गएर पर्खिन्छु अब। ल हिँड्दा हिँड्दै मेरो डाइट चाहिँ यस्तो छ च्याट्ट। गोपाल गुरुजी र म चाहिँ यहाँ गोपाल ल चियर्स। हाम्रो दाजुभाइको डाइट चट्ट यस्तो खाँदै हिँड्दै हो कि।
कङ्गारुको दुध।
यो चाहिँ कङ्गारुको दुध है। यसो अलिकति डाइट पेलेको, यति खाएपछि फेरि कहाँ पुगिन्छ थाहै छैन अब। ल अहिले हाम्रो यहाँ आएर एकछिन ब्रेक भयो है। अघि आएको ठाउँमा चाहिँ पुरा अन्धकार भइसक्यो। सबैजना दिदीबहिनीहरू यहाँ पिकनिक सुरु भयो, ल इन्जोय हुँदैछ। गौरवजी ठिकै छ?
सब हजुर भेडीगोठ आएको यहाँ शेष पऱ्यो खाजा खाना, अब भेडाहरू त्यता चढ्दैछ।
शेष पऱ्यो है, अब चराउन जाने हो।
खाजा।
ल खाजा खाने टाइम भएछ।
होइन दाइ, भेडा मालिक नि त्यहाँ हुनुहुन्छ, ल्याइदिनु भएको।
साउनी चाहिँ ल ठिक छ ठिक छ, इन्जोय गर्नुहोस्। सफर ठिकै छ होला सबैजना? गुड गुड।
अहिले सोफा ठिक छ दाइ।
हजुर अब यो माथि उकालो रहेछ अलिकति, त्यहाँदेखि फेरि एक चक्कर घुमेर यहीँ बाटो आउँदो रहेछ, गर्दा ठिकै हुन्छ होला। यो बाटो जाने हो है, अनि आउँदा चाहिँ यताबाट आउँछ, अनि ऊ त्यहाँनिर तल पानी भएको ठाउँमा जोइन हुन्छ, अनि फेरि एक ब्याक त्यहाँ जान्छ। ल अब म पनि यहाँ जोइन हुन्छु आउनुको लागि चाहिँ है।
त्यही हो।
ल
टुना हो, टुना खान्न?
ल ठ्याक्क हामी यहाँ टपमा आएको, यो भुसुनाले शेष बनायो है, यो अर्को साइडमा हो। मान्छेहरू यतिखेर ब्रेक गर्दैछ।
अनि त्यहाँबाट हामी चाहिँ अब फेरि यो ओह्रालो गएर अघि हामीले खाजा खाएको चाहिँ सर्कुलर रुटमा ठ्याक्क त्यहाँ जोडिन्छ, त्यहाँदेखि सरले जाने। यो भुसाले सेसै बनाएको छ है। ल अब हामी बिस्तारै लाग्यो। अब यो फर्स्ट सेकेन्ड यो थर्ड टापु हो यो। अब यहाँबाट ओह्रालो लागिन्छ, अनि त्यहाँबाट अलिकति तल गएपछि जङ्सनमा ठोकेपछि राइट टर्न हुन्छ हामी। अनि त्यसपछि त्यो अघि बेनफिनको त्यो उकालो फेरि चढ्ने हो। त्यो चढेपछि त्यहाँबाट सररै लागिन्छ। गर्दाखेरि टोटल एराउन्ड 10 to 12 kilometre हुन्छ होला टोटल आज है। र हामीले चाहिँ अब दिदीबहिनीहरू भएको भएर ठिक ठिकै भएको छ पेस। अब हामी मात्रै भएको त स्वाट स्वाट हिँड्थ्यो होला। यतिखेर त हामी त केही नभए पनि 10 के त भ्याइसकेको हुन्थ्यो होला है। भुसुनाले सेसै बनायो कि यस्तो हुन्छ। ल अब ओह्रालो लाग्दैछौँ, गर्दाखेरि खासै केही पनि छैन। अहिले त फेरि बादल भुसले फेरि त्यस्तै बनायो होइन। यस पेनिफिन कति आउनुभएको छैन भने चाहिँ आउनुहोस्, रमाइलो छ, रमाइलो गरेर जानुहोस्। तर त्यही हो, वेदर चाहिँ कहिले राम्रो भेटिन्छ कहिले नराम्रो भेटिन्छ होइन, लक्की अनलक्की हुन्छ। र आज हामी चाहिँ लक्की दुइटै भयो। अब घाम लाग्यो फेरि अर्को समस्या के हुन्छ नि, सेस पर्थ्यो नि त, त्यही भएर ठिकै छ है। ल ए ग्रुपहरू चाहिँ हिँड्दैछ च्याट्ट। ल यस्तो मजाको सिन देखिएछ अहिले है। ए तल त्यो जिगजाग भएको बाटो, यहाँबाट हामी चाहिँ तल गएपछि राइट जान्छ होला, यस्तो दामी छ। ल लेडिजहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ है, उहाँहरूको अब डिसिजन के हुन्छ त्यो अनुसार चाहिँ हो है। ल अब तल त गएपछि अब जङ्सनबाट कता जान्छ हामीलाई थाहा भएन होइन। Let's go that way. ल अहिले हामी चाहिँ लेडिज ग्रुपहरूलाई छोडेर उनीहरू चाहिँ ओह्रालोमा हिँड्दा हिँड्दा हामी यो उकालो चाहिँ चढेर यताको साइडबाट झरेर अनि उनीहरूलाई भेट्ने प्लान छ है। त्यही भएर म चाहिँ अगाडि रङ्गे भाइलाई साथी ल्याएको छु गोपाललाई। अब गोपाल र म चाहिँ यहाँबाट ओह्रालो च्याट्ट झर्ने, त्यो उकालो जाने, लेडिजहरू चाहिँ यता फर्किँदै गरेको हुन्छ। अनि हामीले चाहिँ उनीहरूलाई क्याचअप गर्ने भनेर चाहिँ सुकिरहेको छौँ। लेट्स चाहिँ भेट्छ होला। त्यही अब अझ प्रेसर गर्नु हल्का भएको नि होइन, यो चाहिँ ट्रेनिङ भनेर चाहिँ कुदेको भनेर चाहिँ के हो। ए मान्छेहरू उकालो उकालो आउँदैछ, म चाहिँ ओह्रालोमा कुद्दै हो। अहिले म यो उकालोमा पुस हानेको हेर के भयो, मेरो सास फुल्लेको सुनेर पनि थाहा हुन्छ होला है कतिको एफर्ट दिएछु भनेर। अनि लेडिज टिम चाहिँ पछाडि छोडिदियो, त्यही ओह्रालोबाट उनीहरू चाहिँ राइट जान्छ, हामी चाहिँ माथि गयो राइट घुम्यो, अनि राइट भएर चाहिँ तिनीहरूलाई क्याचअप गर्ने हो। अहिले हेर नि विवेक समिस्टरको पसिना चाहिँ चल्ले हो है, सक्नु दिने हो। एन्ड then साह्रै सकेन भने चाहिँ हिँड्ने हो बिस्तारै फेरि। तर लेडी ग्रुप पनि त्यो ओह्रालोमा झरेर राइट हुनु न लागेको छ, तिनीहरू गलै आउँदैछ बिस्तारै छ। गर्दाखेरि म त्यहाँबाट सट्ट जान्छ त्यो राइट, हामी आएको त्यो बिचको ठाड्डै हो। अनि त्यो बाटो चाहिँ अहिले हामीले तिनीहरूलाई चाहिँ भेटाउनुपर्छ। तर प्रब्लम चाहिँ के छ भने उनीहरूलाई सम्म छ नि त, ओह्रालो झरेपछि हामीलाई चाहिँ उकालो पर्छ, त्यसले गर्दा यो उकालो गएपछि सम्म एन्ड then फेरि कुदिन्छ होला है। ल एकदम अच्छा भइरहेछ, सो फार सो गुड है तरिका। ल फाइनली म चाहिँ डाँडामा आइपुगेँ है। अब यहाँ हेर्न सकिन्छ मान्छेहरू यहाँ डाँडामा बसेर रेस्ट गरेकोहरू होइन, फोटोसोटो खिच्नेहरू यहाँ देख्छ। यहाँ कोही कोहीले यस्तो छ फोटो खिच्दैछ। अनि यो एरियातिर हेऱ्यो भने बिस्तारै यो चाहिँ एन्डमा गएर होइन यसरी फोटो सेसनहरू हुन्छ मजाले है। अनि बिस्तारै लिएर आउने यहाँको डाँडाहरू चाहिँ हामी आएको चाहिँ यहाँ त्यो आँडाले ठ्याक्क छेक्यो। अनि।
अनि त्यही डाँडाबाट झर्दा झर्दै लेडिजहरूलाई चाहिँ छोडिदिएको। अनि हामी चाहिँ यहाँ तल जुन यो बाटो आएको थियो अघि होइन, यहाँ तल आयो। यहाँबाट चाहिँ हाम्रो लेडिज ग्रुप चाहिँ राइट जानुपर्ने हो। सायद तिनीहरू चाहिँ त्यहीँ आएर ए माथि गइसकेको रहेछ। हो, यो ग्रुप चाहिँ यहाँ हिँड्दैछ कि, यो चाहिँ हाम्रो लेडिज ग्रुप हो। यहाँ भाइसँग छोडिदिएको होइन, हिँड्दैछ उनीहरू बिचरा। मसँग चाहिँ गोपाल भाइ आउँदैको, उनीहरू यहाँ जान्छ यो बाटो सरेर। अनि ब्याक टु फेरि बिस्तारै जाँदा जाँदा यहीँ डाँडामा जोइन हुन्छ क्या अर्को साइडबाट। अनि हामी चाहिँ अहिले यताबाट हिँड्दा हिँड्दै यो साइडबाट गएर अनि त्यहाँबाट चाहिँ तल ठोकिने हो होइन। अनि कहाँनिर चाहिँ एउटा बाटो हेर्नुपर्छ, त्यहाँदेखि चाहिँ कुद्ने हो। गोपाल भाइ बिस्तारै आउँदै हो, यहाँ तल देख्न सकिन्छ है। म त तुफान भएको थिएँ कि, बेस्ट अफर हानिदिएको। ल बाटो मलाई त ट्रेनिङ पनि चाहिएको छ नि त, ट्रेनिङ जस्तो पनि हो होइन। झन्डै मेरो ब्याकप्याकमा एराउन्ड 15 किलो जस्तो थियो। अहिले अलिअलि खानासाना खायो होइन, घटाइयो, घटाएर चाहिँ अहिले 13 किलो जति छ होला। अनि यो उकालो चाहिँ ड्याम ड्याम आएको त फेरि के भयो गोपाल गुरुजी, वेल डन वेल डन। अब फाइनल टप हो यो, शेष होइन नपदाउँदै उकालो रहेछ नि त। यो त हेर्दा त ठिक ठिकै देखेको थिएँ कि, पक्का उकालो रहेछ नि त। ल वेल डन वेल डन। लेडिजहरू पारी पुगिसकेको छु। ल अब चाहिँ हामी चाहिँ यो ओह्रालो झरेको होइन, त्यही ओह्रालो झरेको ओह्रालोमा यता अर्को साइडमा गएर एक चक्कर लगायो। अनि त्यसपछि यहाँबाट सुवाट्ट जान्छौँ, जुन चाहिँ हाम्रो फ्यामिलिजहरू गएको बाटो हो। लेडिजहरूलाई चाहिँ उकालोमा भेट्ने प्लान छ हाम्रो गोपाल गुरुजी च्याट्टा अगाडि, हाम्रो पछाडि पछाडि गएर भेटघाट गरेर सँगसँगै हिँड्ने हो है। ए हामी यो पछाडिको डाँडा चढेको हौँ कि भर्खर, अनि झर्दाखेरि यो झरेको यो उकालो। अब चाहिँ यहाँबाट जाने। ल त ल गोपाल गुरुजीको यहाँ खुट्टा अगाडि अगाडि। अब यो हाम्रो फ्यामिलीलाई भेट्ने डाँडा हो यो पछाडिको, कहाँ पुग्यो थाहै छैन, देख्न छोड्यो है। अनि यो चाहिँ अघि हामी खाजा खाएको डाँडा हो त्यो, त्यहाँबाट चाहिँ खाजा खाएर हामी हिँडेको होइन। मान्छे टनन्नै छ त्यहाँ। त्यो गयो हामी त्यो उकालोमा गयो, त्यहाँ फोटो खिच्यौँ, ओह्रालो झऱ्यो, अर्को डाँडामा गयो, त्यहाँबाट फेरि झरेको। अनि लेडिजहरू चाहिँ अर्को डाँडा गएन, अनि यहीँबाट आएको उनीहरू आउनु चाहिँ होइन। तर यता कता पुग्यो भन्ने कुरा चाहिँ थाहा छैन। अघि देखेको थियो उकालोमा, अब देख्नै छोडेँ है। अब यो उकालो चाहिँ यस्तरी रन्किन्छु म, my best हो फेरि। अनि गोपाल गुरुजी बिस्तारै आउँछ, भेटायो भने भेटायो, भेटाएन भने ठिकै छ, तर म माथिबाट पर्खिन्छु। तर पसिनाले चाहिँ सेसै भरेछ होइन गर्दाखेरि। अब यो उकालो चाहिँ फेरि दिने हो है, जुन उकालो चाहिँ पेनिफेनको माथि टपमा आएर हामीले फोटोसुट गरेको थियौँ एकछिन, त्यही ठाउँ हो। त्यहाँदेखि चाहिँ फेरि बिहान आएको बाटो नै फर्किने हो। गर्दाखेरि ठिकै छ है, तर हिँडेको त हिँडेकै हो। ल सियो ठाट्टै छ के अरे। ल उकालो त आइयो कि, अझै यत्रो मान्छे छ है, नन स्टप नरोकिने यहाँसम्म है। आधी आएको छ बल्ल यार। लेडिजहरू थियो पारे अहिले जुम गऱ्यो भने चाहिँ यो बाटो कस्तो लाग्यो कि हेर्दाखेरि। अब यो हिँड्दै गर्ने ग्रुप चाहिँ हाम्रो ग्रुप जस्तो लाग्छ, हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो होइन। मिसेस थापा भाइ बहिनीहरू जस्तो लाग्यो। उनीहरू चाहिँ यो तल्लो बाटो गर्छ, हामी चाहिँ यो डाँडामा म चाहिँ जान्छु, डाँडामा जान्छु। यो उकालो चाहिँ यो उकालो चढ्छु क्या, यो उकालो चढेर जान्छु। भाइ चाहिँ कुन बाटो जान्छ थाहा भएन, म चाहिँ रन्किनु पऱ्यो। माथि गएर त्यहाँ डाँडामा गएर ओह्रालो झर्दाखेरि भेट्छ कि मैले कतै। हेरौँ कस्तो हुन्छ। त्यो पनि गोपालमा एकछिन फोन चाहिँ गरेर ट्राई गर्छु कि के हुन्छ है। ठान्दै छ तल यार। ओह्रालो झर्दा ठिक लागेको थियो, अहिले उकालोमा त सेसै पऱ्यो नि, हेरेकै हो। तर मान्छे चाहिँ टन्नै छ डाँडैभरि जता हेऱ्यो भने कि। ल उकालो चढ्छु अनि मस्त हुन्छ त्यसपछि। ल यो उकालो झरेको थियो नि त, यो उकालो म फर्किसकेँ। अनि टपमा हेऱ्यो भने चाहिँ फोटो खिच्ने क्यु लागेको होइन, पेन वाइफेन। अहिले चाहिँ मान्छेहरू चाहिँ यति धेरै छ यार, शेष पऱ्यो टन्नै आएको रहेछ अहिले। अघि पनि यस्तो थियो नि त, क्यु लगाएर फोटो खिच्दैछ मान्छेहरू। हामी चाहिँ लक्की भयो कि डाङ फोटो खिच्न सक्यो नि त। ए यस्तो भिड हुन्छ यहाँ, वेदर राम्रो भएर क्या। अनि हाम्रो लेडिजहरू चाहिँ गइसकेको छ, फोटो खिच्नेहरू क्यु लाग्नेहरू चाहिँ क्यु लाग्दैछ। म चाहिँ यहाँबाट भाग्छु, कटङ कुटुङ गरेर त्यो डाँडा चढ्छु। लेडिजहरू त्यहीँ छ। यो पुगेर चाहिँ म यताको साइडमा आइपुग्नु पर्ने हो क्या। कस्तो भन्दा कस्तो रमाइलो भएको छ। अघि आउँदा धुप्सो लगाएर केही देखेको थिएन नि त, अहिले चाहिँ क्लियर भएको छ दुईतिर। अब जाने बाटो चाहिँ यहाँ हो होइन, जुन मान्छेहरू आएको त्यो डाँडा हेऱ्यो भने चाहिँ अलिअलि उकालो देख्छ नि त, त्यो बाटो जाँदा पनि हुन्छ। त्यसको लेफ्टपट्टि भएको एउटा सानो छ क्या देख्ने ट्र्याक, त्यहाँ जाँदा पनि हुन्छ। तर म चाहिँ त्यो उकालो चढेर नि ओह्रालो जान्छु, कुदिन्छ अब ओह्रालोमा। गोपाल भाइ आउँदै हुनुहुन्छ देखेँ मैले होइन। अनि भाइलाई चाहिँ साह्रो पर्छ जस्तो लाग्यो भने चाहिँ आउँछु, तर बिचरा त्यस्तै हो कहिलेकाहीँ फिटनेस समर ओह्रालोमा चाहिँ हुन्छ, उकालोमा चाहिँ गाह्रो पर्छ नि त। यो सबैले ट्रेनिङ पुगेको हुँदैन होला कि ठिक भएको त्यसो है। अब म ओह्रालो चाहिँ यो अगाडि देखिन्छ। अब आजको लागि चाहिँ मेरो लागि चाहिँ लास्ट उकालो। अब यो कट्यो भने चाहिँ ओह्रालो हुन्छ, त्यहाँदेखि त कार पार्क पुगिहाल्यो नि है। हिँड्दैछु। गोपाल भाइ चाहिँ उकालो आइपुग्यो कि अस्ति यो तेर्सोबाट जानुपर्ने जाउँ भनेको ठट्टै आयो क्या फेरि। तर म उता तल पुगेर घुमेर भेट्न आउँछु, छैन है। लास्ट उकालो एकछिन कुदेको त गऱ्यो नि, मलाई आइरहेको छ। ल यो हामी अघि आउँदाको त फर्स्ट उकालो थियो नि त होइन, यो फर्स्ट उकालोमा आइपुगेँ म। अलिक कुदेको म। यहाँ ओह्रालो लाग्ने हो, यस्तो दामी भ्यू रहेछ है। हेर्नु त हाम्रो लेडिजहरू चाहिँ अगाडि पुगिसकेको छ। अब म चाहिँ समर ओह्रालो चाहिँ कुद्नु कुदेर अगाडि गएर त्यो मसँग भेट्नु होला निकै, भेट्यो भने चाहिँ ठिकै छ, अब भेटेन भने चाहिँ म चाहिँ कुद्छु फेरि। ल सियो त साह्रै कटे जस्तो लागेन। ए अँ तल पुगेको त एकछिन या देखेँ देखेँ। यहाँ कुद्दै थियो, यहाँ कुदेर आउँदा आउँदै गौँडाहरू घाम तापेर सुतिरहेको रहेछ है, कस्तो मजाको है। अब हामी जानुपर्ने बाटो चाहिँ यो, म कुद्दै जाने हो। यो गयो त्यो उकालो चढ्यो, त्यहाँबाट चाहिँ यतातिर गयो भने चाहिँ यो साइडतिर चाहिँ यो लेक छ नि, हो यतातिर चाहिँ हाम्रो कार पार्क छ, ए कार पार्कतिर जाने हो। जनावर चाहिँ मजाले सुतेछ। अनि गोपाल भाइ यहाँ आउँदै हो माथि, अनि त्यहाँदेखि उता चाहिँ फेरि हाम्रो टिमहरू बल्ल आउँदैछ लक्रक लक्रक है। जस्ट ठिकै छ, गुड। कुद्दा कुद्दा अनि ओह्रालोमा यस्तो होइन, पानीको मुहानलाई चट्याङ छेडेर चाहिँ गइन्छ है। राइट, मान्छेहरू भएर म त्यहाँबाट आएको, मान्छेहरू चाहिँ माथि नै आउँदैछ, यहाँ जाँदैछ। अब म चाहिँ उकालो लाग्यो नि त, अब यो उकालोमा चाहिँ कुद्न सक्दिनँ, त्यही भएर यहाँ हात खुट्टा टेकेर हिँड्ने हो। तर हिँड्दा चाहिँ फेरि फोर्समा, स्पिड चाहिँ होइन फोर्स, त्यसरी हिँडिन्छ, सक्दो दिने बेस्ट एफोर्ट। अनि माथि पुग्छु, टिमलाई हेर्छु अनि लिन आउँछु। त्यति बेलासम्म चाहिँ दिएको दिएको एकछिन साह्रो मनपर्छ माथि गएर। फेरि के भयो नि त, अब मान्छे हिँड्दैछ बिचरा, हिँड्नै पर्ने, साह्रो चाहिँ साह्रो पऱ्यो।
त्यसै अब गोपाल भाइको कलर कोडले चिन्नुपर्ने माथि नै छ जस्तो लाग्यो। लेडिजहरू आउँदैछ ओह्रालोमा। ल त्यो डाँडा कतिवटा डाँडा पुगेर आयो। ल हो यो एउटा लास्ट हो नि त, अघि लास्ट भनेर खास जस गरेको भाइले फेरि ओह्रालो झारेर उकालो लग्यो नि त अघि। किन अघि त्यो ओह्रालो ओह्रालो झरेको चाहिँ कार पार्क पुगिसकेको थियो क्या। अब किनभने ओह्रालो झऱ्यो फेरि उकालो भयो नि त यो। अनि यो उकालो यति हो, यो सकेपछि ओह्रालो एन्ड then car park है। ल यस्तै छ। फेरि यो ढुङ्गाको बाटो हिँड्ने यस्तो झ्याउ लाग्छ नि त, के गर्नु हिँड्नै पऱ्यो, गाह्रो छ। ल हिँड्दा हिँड्दै साला तगरामा आइपुग्यो। यहाँ चाहिँ यस्तो हुन्छ है, चट्ट यो जाने हो, यसलाई यसरी तानेपछि अब यहाँ मान्छे बिचमा पुगिन्छ नि त होइन, ट्याक्कै बिचमा आयो एन्ड then यता छोडिदियो, यो उता जान्छ। अनि चट्ट छोड्दाखेरि चाहिँ ट्रायङ्गलमा ट्याक्कै मान्छे पस्छ कि गर्दा यहाँ चाहिँ भेडा बाख्राहरू अरू त्यस एनिमल्सहरू चाहिँ दायाँ गर्नु मिल्दैन, त्यही भएर जस मान्छेको लागि चाहिँ ट्याक्क बनाएको छ। अब मैले अघिको उकालो सकाइसकेँ हिँडेर होइन, अब धेरै छैन, अलि अगाडिसम्म जान्छु एन्ड then फर्किन्छु है। ल ल लेडिज ग्रुपहरूलाई मैले छोडेको थिएँ, लिन आएँ। जस सबैजना ठिकै रहेछ, ठिकै छ Mrs Thapa, good good, well done well done. अब धेरै छैन, कार पार्क आउनु लाग्छ। यता हाम्रो कमला बहिनी अनि अर्को बहिनी, त्यहाँदेखि हाम्रो दिदी अनि भाइ। ठिक हुँदैछ होइन बहिनी? Well done well done well done. अब धेरै छैन, अब यो अलिकति उकालो कट्यो भने गेट आउँदो रहेछ, त्यहाँदेखि कार पार्क देखिहाल्छ, मोरल छ। ल दिदी अब धेरै छैन, आउनुहोस् आउनुहोस्। सञ्जय, हजुर सञ्जय सक्यो होइन? या अब धेरै छैन, म त माथि नै पुगेँ, कार पार्क देखेर अनि फर्केर आएको।
हजुरको त 15 के हो?
15 ओभर भयो ट्याक्कै, 15 हाफ भयो। ल अब यो ट्याक्क जाने हो यताबाट। फेरि म अघि यो बाटो गएको थिएँ नि त माथि, यो भ्याएर फर्केर आएको। अब फेरि यो क्रस हुन्छ, त्यहाँदेखि एकचोटि कार पार्कमा गएर फिनिसिङ गर्ने है। ल यस्तै छ। Alright, see you in the car park. ल अहिले चाहिँ अब हामी मोटामोटी सक्यो होइन, अब कार पार्कमा आउनु लाग्छ। गोपाल गुरुजी चाहिँ अगाडि हो, म चाहिँ पछाडि कुद्दै हो कि, किन मैले 100 लिन गएको थिएँ। टोटल चाहिँ एराउन्ड 18 जस्तो त्यति चाहिँ हिँड्यौँ होइन, तर उकालो ओह्रालो चाहिँ सेसे बनायो। अब धेरै छैन, अब गाडी पार्क गरेको ठाउँ कहाँ कहाँ पुगेछ त्यो खोज्ने हो, अनि जाने त्यति हो है। ल त्यस्तै छ आजको पछाडि गरेर पाउँदा चाहिँ सकाइयो है। गोपाल गुरुजी हुँदैछ त्यहाँबाट, कार पार्क तल हो कि हाम्रो चाहिँ। अब यो बाटो हिँडेर गएपछि चाहिँ ट्याक्क कार पार्कमा पुगिन्छ। अनि त्यहाँदेखि चाहिँ चार्जिङ गर्ने अनि हिँड्ने हो। ल यस्तै छ आजको पेनिकिङ वक, एकदम राम्रो भयो, वेदरले साथ दियो, वेदर चाहिँ इन्जोय पनि भयो होइन, मेन चाहिँ इन्जोय कोही पनि भएन। अब लेट गर्दै यति त मोरलले आउनुहुन्छ गरेर आउँछ। अब म गोपाललाई भेट्छु अनि घर जान्छु है। टाटा। कुदेर भ्याएर आइयो, अब हिँडेर होइन चट्ट यहाँ आयो। यस्तो पाउ के के त डाङडुङ है, मिठाई सिठाई पानी मोबाइल चार्ज। लास्टमा आएर त हाम्रो त फेरि यो हो नि त मिठो हुने चाहिँ चट्ट यहाँ गएर खाँदै बसेर म चाहिँ गोपाल गुरुजी आयो, यसमा फ्यामिली चाहिँ आउँछ, त्यहाँबाट जाने हो। छोरी मान्छेहरू आइपुग्नु भयो, हाम्रो लेडिज टिम। ल झन्डै झन्डै 18K plus हान्नुभयो आज।
We did it,
ए या वेल डन सबैजनालाई, एकदम राम्रो भयो। ल वेल डन वेल डन लेडिजहरू। ल बहिनी बधाई छ, आज डन भयो वर्क चाहिँ। या गुड। ल अहिले हाम्रो दिदीबहिनीहरूको चाहिँ यहाँ कुल डाउन हुँदैछ, हाम्रो पिटाइ भाइले यसो सिकाउँदै हुनुहुन्छ। यत्रो 6 घन्टा जस्तो हिँडेको, यति गरेन भने फेरि गाडीमा 2 घन्टा बस्नुपर्छ, बिजोग हुन्छ नि त। ल आज चाहिँ यस्तै छ।
या। ल, अहिले चाहिँ यहाँ जेम्साको घरमा आएर छ्याट्टै है सेलरोटी यो। अब यति खाएपछि सकेन त।